जयश्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। मेष राशि आषाढ महिना, यहाँलाई मेष राशिलाई आषाढको महिना अथवा असारको महिना कस्तो रहनेछ, विशेष भाग्योदय हुने महिना छ मेष राशिको लागि। के के रहन्छ समग्रमा म बताउँदैछु। यो असार महिनाको गोचरको फल अथवा गोचर ग्रहको आधारमा हजुर मेष राशि हुने जातकको लागि असार महिना कस्तो रहनेछ सरसर्ती ग्रहको बारेमा म बताउँछु। असार महिनामा यहाँलाई बृहस्पति ग्रह कर्कट राशिमा उच्च भएर चौथो भावमा रहनेछन्। हंस नामक महाराज चाहिँ यो राजयोग महापुरुष, हंस महापुरुष नामको राजयोग क्रिएट गरेका छन् बृहस्पतिको तर्फबाट। भने शनि महाराज पनि मीन राशिमा द्वादश भावमा बसेका छन्। शनि बाह्रमा कारक हुन्छन्, त्यो पनि राम्रो पोजिसन छ। राहु कुम्भ राशिमा एकादश भावमा रहेका छन्। एकादश भावको राहुलाई पनि नराम्रो भन्न पाइँदैन, बहुत राम्रो भन्नुपर्छ। केतु सिंह राशिमा पञ्चममा छन्, त्यो पनि राम्रो भाव हो। र मङ्गल प्रारम्भमा नै मेष राशिमा असार 6 गतेपछि चाहिँ वृषमा जानेछन्। असारको सुरुमा चाहिँ मेष राशिमा हुन्छन्, त्यसपछि राशि परिवर्तन गरेर मङ्गल चाहिँ वृष राशिमा जानेछन्। अनि सूर्यदेव असारको 1 गतेदेखि पुरै महिना 31 गतेसम्म भनौँ, असार महिना पुरै अधिकांश समय मिथुनमा नै रहनेछन्, जुन तेस्रो भाव हो। असारको अन्तिमतिर अथवा असार सकिएपछि प्रत्येक महिनामा एक एक महिनामा सूर्यको राशि परिवर्तन हुन्छ। त्यस कारणले गर्दा सूर्य चाहिँ यो महिना पुरै मिथुनमा रहन्छन्। समग्रमा हजुरलाई यो महिनाको लागि भन्नुपर्दा मेष राशि हुनुहुन्छ भने है, यो चाहिँ परिश्रमको उचित प्रतिफल प्राप्त हुने महिना रहेको छ। आयका नयाँ नयाँ अवसरहरू, ढोकाहरू खुल्नेछन्। आय वृद्धि हुने महिना परेको छ। घर परिवारमा शुभ समाचारहरू राम्रो हुने, बिग्रेको भत्केको छ भने सबै टालटुल हुनेछ है, सम्बन्धमा भनेको मैले। अनि राहु एकादश भावमा भएकोले लाभका अवसरहरू बढ्नेछन्, त्यो पनि राम्रो मैले अघि भन्दै थिएँ। कर्कटस्थ बृहस्पति जुन उच्च बृहस्पतिको गोचर छ, मैले बृहस्पतिको लागि मात्र गोचरको योभन्दा अगाडि नै पोस्ट गरिसकेको छु, त्यो एकदमै राम्रो छ। राजयोग चाहिँ बनेको छ, हंस महापुरुष राजयोग बनेको छ। त्यस कारणले गर्दा बृहस्पति अत्यन्तै शुभ छ। जग्गा जमिन गाडी घोडा जोडिने खालको सुख वृद्धि हुने, घर परिवारसँग राम्रो हुने, धेरै कुरा राम्रो भन्न पाइन्छ। तर यो द्वादश शनिमा चाहिँ अलिकति शनि त कारक हुन्छ, बाह्रमा सुखी बनाउँछ भन्ने हुन्छ, तर त्यसले चाहिँ अलिक खर्चमा अनियन्त्रित हुने जस्तो, खर्च बढी हुने र केही मानसिक समस्याहरू बनाइदिने खालको, निन्द्रामा कमी अथवा खाना बिगार्नुभयो, सेड्युल बिग्रियो भने चाहिँ त्यो चाहिँ अलि राम्रो हुँदैन अवस्थाहरू। शारीरिक स्वास्थ्यमा चाहिँ केही समस्या आउँछ भन्ने कुरा बाहेक धेरै कुरा राम्रो छ। आर्थिक अवस्थाको कुरा गर्नुभयो भने असार महिना आर्थिक पक्ष अपेक्षाकृत एकदमै राम्रो छ। यो विगत हेरेर एकदमै राम्रो छ। रोकिएका धन प्राप्त हुने खालको महिना बनेको छ। नयाँ आम्दानीको स्रोतहरू खुल्छन्, बाटो खुल्छ। बेरोजगार हुनुहुन्छ भने रोजगार प्राप्त हुन्छ। मित्र तथा सम्बन्धीहरू, आफन्तीहरूको सहयोग पाइन्छ अथवा आफ्नाहरूबाट सहायता पाइन्छ यो महिनामा। अनि जग्गा, घर, सवारी साधन, गाडी घोडा आदि अथवा थायी सम्पत्तिहरू चाहिँ किन्ने थप्ने त्यस्तो योजना बन्छ, त्यो पनि राम्रो हो। सावधानी हुनुपर्ने कुरा पनि छ सँगसँगै। अघि मैले खानपानमा भनी अनावश्यक खर्च नगर्नु, त्यो शनिको प्रभाव छ। अनि धार्मिक कार्य, स्वास्थ्य तथा यात्रा हुने सम्भावना छ, त्यहाँ जोखिम पनि हुन्छ, त्यसलाई ध्यान दिनुहोला। अनि कसैलाई पनि ठुलो रकमको लेनदेन सरसापट्टिका कार्यहरू नगर्नु, नदिनु होला कसैलाई पनि यो महिनामा। र पेसा व्यवसायको लागि कुरा गर्नुपर्दा हजुरको यो महिना पेसागत क्षेत्रमा राम्रो उपलब्धि मिल्छ, त्यो राम्रो छ। बृहस्पति उसै पोजिटिभ छ। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो एकदमै राम्रो हो। सरकारी सेवामा हुनेहरूको लागि पनि एकदमै सम्मान बढ्ने, प्रमोसनहरू हुने अथवा राम्रो हुने खालको गोचर छ। व्यापारीको लागि त भन्नै परेन। विदेशमा हुनुहुन्छ, विदेशतिर हुनेहरूको लागि पनि काममा प्रगति हुने, हजुरको कामको उच्च मूल्याङ्कन यो समयमा हुन्छ। विदेशको लागि पनि राम्रो छ। अनि पुराना हराएका सम्बन्धहरू पनि जागृत हुन्छन्। अनि नयाँ नयाँ मित्र भेट हुन्छ। जस्तै साझेदारीमा हुनुहुन्छ भने नयाँ नयाँ पार्टनरहरू, सही पार्टनरहरूको खोजी हुन्छ अथवा भेटिन्छ। अनि रोकिएका कामहरू, स्टप भएका, चल्दै नचलेका कामहरू सर्र खुल्नेछन्। कामको लागि पनि राम्रो बाटो खुल्नेछ। यो अपेक्षाकृत रूपमा अस्ति गएको महिनाभन्दा अथवा यो चाहिँ वैशाख जेठ महिनाभन्दा असार महिना अत्यन्तै राम्रो हो। धेरै कुरामा चाहिँ लाभ हुने सङ्केत छ। पारिवारिक जीवनमा पनि राम्रो छ है। पारिवारिक जीवनमा घर परिवारमा राम्रो हुन्छ, शुभ कार्यहरू हुने लक्षण छ घरमा। अनि नयाँ घर, जग्गा जमिन, गाडी घोडा, सवारी साधनहरू जोडिने खालको, आमा बुवासँग सहयोगहरू पाइने, आमा बुवासँग राम्रो सम्बन्धहरू विस्तार हुने, परिवारमा सम्मान बढ्ने, परिवारमा एकदम मेलमिलापको भावना बढ्ने, त्यो हिसाबले परिवारको लागि राम्रो छ। दाम्पत्य जीवनमा अथवा विवाहित जोडीहरूको लागि भन्नु पर्यो भने प्रेममा, दाम्पत्य जीवनमा, सन्तानमा, यो तिनटै कुरामा सुख छ। केतु पञ्चम भावमा छन्। अलिकति त्यहाँनिर केतु पञ्चम भावमा हुँदाखेरि प्रेम सम्बन्धमा दूरी वा केही गलतफहमी अथवा चाहिँ केही गलत बुझाइ आइदिन सक्छ, केही खटपट हुन सक्छ। प्रेमको भाव पनि हो पञ्चम भाव।
त्यसलाई चाहिँ थोरै त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। प्रेमी प्रेमिका बीच भावनात्मक असन्तुलन भइदिन्छ, बिग्रिहाल्ने भन्दा पनि कुरा नबुझेर अबुझ भएर त्यो कारणले गर्दाखेरि केही सम्बन्धमा दरार आएको जस्तो हुनसक्छ। अनि सन्तानको शिक्षाको क्षेत्रमा अनि यो चाहिँ स्वास्थ्यको क्षेत्रमा केही चिन्ताजनक स्थिति पनि बनाउँछ भनिएको छ। त्यो चाहिँ सन्तान भाव पनि भएको कारणले गर्दा त्यहाँ भएको राहु केतु चाहिँ अलिकति सन्तानको लागि त्यति पोजिटिभ मानिँदैन। त्यस कारणले गर्दा सन्तानको पर्खाइमा हुनुहुन्छ भने यो समय यो महिना चाहिँ अलि राम्रो होइन, त्यसरी बुझ्नु। प्रेममा हुनुहुन्छ भने अलि विचार गर्ने, एकअर्कालाई रेस्पेक्ट गरेर विचार गरेर मात्रै बोल्नु होला। यतिकै चित्त दुखाउने तरिकाले अगाडि नबढ्नु, चित्त दुखाउने स्थिति बन्न सक्छ, त्यो छ। र दाम्पत्य जीवनमा अब त्यस्तो धेरै बिग्रिने भत्किने हुँदैन, तर एकअर्कालाई बुझेर अगाडि बढ्नुभयो भने त्यो पनि राम्रो हुन्छ। अब विद्यार्थीको लागि शिक्षा क्षेत्रको लागि अध्ययन अध्यापनमा चाहिँ शिक्षा क्षेत्रमा त्यो केतुले पनि एकाग्रता दिन्छ, राम्रो हुन्छ। र धार्मिक शिक्षामा हुनुहुन्छ, त्यस्तो धार्मिक चाहिँ अब संस्कृत शिक्षा हुनुहुन्छ, धार्मिक आध्यात्मिक फिलोसोफी दर्शनहरूको शिक्षामा हुनुहुन्छ भने त एकदमै राम्रो हुन्छ। यो गोचरले पनि मन अलिकति बढी चञ्चल बनाइदिन्छ, पढ्नलाई मन नलाग्ने, घरेको यो घरेको त्यो, मन एकदम चञ्चल हुने, मन भ्रमित हुने, मन दौडिने, मन दौडेपछि पढाइमा राम्रो हुँदैन नि त, हो त्यो मनलाई चाहिँ अलिक स्थिर बनाउनु होला। अनि प्रतियोगी परीक्षाहरूको तयारी गर्नेहरूले एकदमै म्याक्सिमम् मिहिनेत गर्नुपर्छ, बहुत गाह्रो छ, नाम निकाल्ने यति सजिलो छैन है। त्यो बृहस्पतिको गोचरमा चाहिँ मैले नाम निक्लिन्छ भनेको थिएँ। अब यो गोचर अनुसार हेर्दाखेरि त्यो अलिकति विद्या बुद्धिको क्षेत्र हो, त्यहाँको केतुको प्रभावले गर्दाखेरि मुस्किल हुन्छ, धेरै मिहिनेत गर्नुपर्छ तब मात्र पाइन्छ भनेको छ। अब ज्योतिषी हुनुहुन्छ, मन्त्र विज्ञानमा हुनुहुन्छ, तन्त्र विज्ञानमा हुनुहुन्छ, साधकहरू हुनुहुन्छ, यस्तै यस्तै क्षेत्रहरू, त्यसमाथि पनि अझ अनुसन्धानको क्षेत्र, रिसर्च बेस कामहरूमा हुनुहुन्छ भने चाहिँ रुचि बढ्ने, काम राम्रो हुने, कामले चाहिँ एक्सपान्ड हुने, चाहिँ हजुरले काम चाहिँ बढाउने त्यस्तो खालको हुन्छ। अब स्वास्थ्यको मात्रै कुरा गर्नु पऱ्यो भने मङ्गल जन्मराशिमा हुँदाखेरि यो प्रभावमा चाहिँ मङ्गलले अलिकति ब्लड जन्ने समस्याहरू बढाइदिन्छ, जस्तै ब्लड प्रेसर, रक्तचापहरूको समस्या आउन सक्छ, टाउको दुख्ने समस्या आउन सक्छ, माइग्रेनको समस्याहरू आउन सक्छ, बेला बेलामा यो चन्द्रमाले पनि साथ छोड्छ, अनि रिस धेरै आउँछ कि क्रोध आउने, जिद्दीपन बढ्ने, अनि त्यसपछि शरीरमा पनि गर्मी, सिजन पनि गर्मीको छ, अनि ग्रहले पनि हिट बनाइदिन्छ, गर्दाखेरि गर्मीले पनि चिडचिडापन हुने, रिस उठ्ने, मान्छेसँग बोल्नै मन नलाग्ने त्यस्तो खालको स्थितिहरू चाहिँ बन्छ। त्यसमा चाहिँ अलिकति विशेष ख्याल गर्नुहोला। अनि असार 6 गतेपछि चाहिँ मङ्गलको फेरि ट्रान्जिट हुन्छ। असार 6 गतेसम्म चाहिँ यो मङ्गल चाहिँ वृषमा रहन्छ भने त्यसपछि ट्रान्जिट हुन्छ, मिथुनमा जान्छ। त्यसपछि यो मुख, नाक, कान, घाँटी, आँखा सम्बन्धी समस्याहरू, यो चेहरामा चाहिँ समस्याहरू आउन सक्छ, खानपानमा समस्याहरू आउन सक्छ, आर्थिक कारोबारहरू गर्दाखेरि एकदम ध्यान दिनुहोला। त्यस्तै शनिको 12औं प्रभाव छ नि त, त्यसले गर्दा चाहिँ निन्द्रा, मानसिक तनाव अनि पुराना रोगहरू बल्झाइदिने हुन्छ है। त्यसो भएर यो स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने खालको महिना छ। अरू चौतर्फी राम्रो छ। स्वास्थ्यमा र पारिवारिक माहौलमा चाहिँ केही सावधानी पनि अपनाउनुपर्छ। धार्मिक पक्षलाई हेऱ्यो भने धार्मिक र आध्यात्मिक पक्ष सबभन्दा सबल, सबभन्दा राम्रो, गुरु कृपा, मजाले गुरु कृपा पाउने खालको, यत्तिकै गुरु ब्रह्मा गुरु विष्णु भन्दाखेरि नै कृपा पाउने खालको, सजिलै गुरु कृपा पाइन्छ। साधकहरूको लागि विशेष महिना छ। तीर्थयात्राको अवसर हुन्छ, धार्मिक यात्राहरू हुन्छ, मन्त्र जप साधना यस्तोमा एकदमै उच्च प्रगति, धार्मिक कार्यमा सहभागिता उसै पनि बढिहाल्छ। यो चाहिँ उच्च बृहस्पतिको प्रभावले गर्दा पुण्यकर्म बढाइदिने, धार्मिक कार्य, सत्सङ्गहरू, गुरु कृपाका कुराहरू आएका हुन्। त्यसो भएर बृहस्पति चाहिँ कुलको पनि कारक, धर्मको पनि कारक, व्यापारको पनि कारक, विद्या बुद्धिको पनि कारक, अनि त्यो हो। त्यस कारणले गर्दा त्यो क्षेत्रहरूमा चाहिँ यहाँलाई अलिकति कारकत्व भएका क्षेत्रहरूमा चाहिँ सफल बनाइदिन्छ। र असार महिनामा यो सामान्य उपायहरूमा विशेष गरेर हजुरले बृहस्पतिलाई त त्यस्तो उपाय गरिरहनु पर्दैन, तर ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र मैले पहिला बृहस्पतिको ट्रान्जिटमा दिइसकेको छु, अथवा ओम ग्राम ग्रीम ग्राम सह गुरवे नमः यो मन्त्र जप्नुभयो भने बृहस्पतिको कृपा, श्रीहरूको पूजा गर्ने, भगवान विष्णु लक्ष्मीको पूजा गर्ने एकदमै राम्रो। शनिबारको चाहिँ कृपा लिनुहोला। शनिबार चाहिँ विशेष गरेर प्रत्येक शनिबारको दिन पिपलको वृक्षमा बिहानै ब्रह्ममुहूर्तमा नुहाइधुवाइ गरेर नबोलिकन गएर जल चढाउने र परिक्रमा गर्ने, अनि यो कालो तिल अथवा चाहिँ कालो तिल मिश्रित जलले चाहिँ त्यहाँ चाहिँ अभिषेक गर्ने अथवा जल चढाउने। ओम सम शनिश्चराय नमः, ओम प्राम प्रेम प्राम सह शनै नमः, यो कुनै पनि मन्त्र यहाँले जप गर्न सक्नुहुनेछ। त्यस्तै मङ्गलको लागि मङ्गलको उग्रता अलिकति नियन्त्रण गर्न, रिस धेरै, चिडचिडापन धेरै भने नि मैले, त्यसलाई कम गर्नको लागि यहाँले विशेष गरेर हनुमानजीको चाहिँ सेवा गर्नुहोला। हनुमान चालिसा नित्य रूपमा अथवा प्रत्येक मङ्गलबार हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने त्यसले पनि राम्रो हुन्छ। वा बजरङ बाण भन्ने पाठ हुन्छ, बजरङ बाण पाठ गर्नुभयो भने पनि एकदमै सठिक मानिन्छ। र रातो दाल, मुसुरोको दालहरू दान गर्नुहोला मङ्गलबार पारेर, त्यो मङ्गलको कृपा लिनको लागि। केतु पञ्चम भावमा केही सन्तानको लागि समस्याहरूको कुरा गरेको थिएँ मैले, त्यसको लागि गणेशजीको आराधना गर्नुभयो भने केतुको लागि हुन्छ। ओम केम केतवे नमः यो मन्त्र जप गर्नुहोला, यो चाहिँ केतुको लागि। अनि त्यस्तै गरी केतुलाई शान्त गर्ने अर्को उपायमा चाहिँ कुकुरलाई रोटी दिनु भन्ने छ। यो पनि अहिले चलन चल्तीमा केपीमा पनि यस्तो तरिकाले रिमेडिजहरू बताइन्छ र कुकुरलाई रोटी खुवायो भने चाहिँ यो केतु ग्रह पोजिटिभ हुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। अब राहु एकादश भावमा शुभ फल वृद्धि गराउनको लागि, हुन त त्यसले त्यस्तो अशुभ गर्दैन, तर शुभ फल अझै वृद्धि गराउनको लागि राहुको लागि दुर्गा सप्तशती अथवा दुर्गा कवच पढ्ने अथवा श्री सूक्तको पाठ गर्ने अथवा सक्नुहुन्छ भने सिद्धकुञ्जिका स्तोत्र पाठ गर्ने, त्यति गर्नुभयो भने राम्रो भइहाल्छ। असहाय तथा दुखी गरिबहरूलाई रेस्पेक्ट गर्ने, आदर गर्ने, एकदमै भावपूर्ण तरिकाले भोजन गराउने, जे सकिन्छ त्यो चाहिँ दान गर्ने, पुण्यका काम गर्ने है। दुखी गरिबहरूलाई, असहायहरूलाई विशेष गरेर यहाँले त्यो चाहिँ चित्त दुखाउने ओर्ने काम गर्नु हुँदैन, फेरि यो कृपा पाइँदैन, त्यो गर्नुहोला। हजुरको लागि यो असार महिनाको लागि शुभ रङ रहेको छ रातो अनि पहेँलो र यो पहेँलो भन्नाले केसरी रङ, केसरी रङ अनि पहेँलो रङ। शुभ अङ्क रहेको छ 1, 3 र 9। शुभ बार रहेको छ आइतबार, मङ्गलबार र बिहिबार। समग्रमा भन्नुपर्दा हजुरको यो 83 सालको असार महिना मेष राशिको लागि, हजुर मेष राशिको लागि सुन्दै हुनुहुन्छ, यो लाभ छ, प्रतिष्ठा छ अनि गृह सुख तथा नयाँ अवसरहरूको महिना रहनेछ। केही मैले अघि भनेका रिमेडिजहरू गर्नुभयो भने अवश्य यो सबै कुरा प्राप्त गर्नुहुन्छ। उच्च बृहस्पतिले शुभ फलमा मजाले वृद्धि गर्नेछन् भने राहुले आय र उपलब्धिको मार्ग खोल्नेछन् 11औंको कारणले। यद्यपि द्वादशस्थ शनिले अलिकति खर्च, मानसिक तनाव, थकानहरू बढाउने भएकोले धैर्यता, संयमता र आध्यात्मिक जीवनशैलीलाई यहाँले अलिकति फलो गरिदिनु होला। यो महिनामा अझ बढी चाहिँ फलदायी हुनलाई त्यसले मद्दत गर्नेछ। समग्रमा भन्नुभयो भने 100मा कति रेटिङ दिने भन्नुभयो भनेदेखि लगभग 75 80सम्म दिन पाइन्छ। शुभमा 80% शुभ हो यो हजुरको लागि मेष राशि, त्यो भने म्याक्सिमम हो। अलिकति 20% चाहिँ अन्य चाहिँ जन्मकुण्डलीमा कस्तो छ ग्रहका आधारहरू, गोचरले मात्रै सर्वे सर्व हजुरको भविष्य चल्दैन। त्यस कारणले गर्दाखेरि यो सठिक फल जान्नको लागि चाहिँ हजुरले आफ्नो जन्मकुण्डली पनि रिड गराउनुपर्छ। सँगसँगै जन्मकुण्डली प्लस यो गोचर हेरेर भनियो भने त्यो चाहिँ सठिक हुन्छ। मैले सधैँ भन्ने गर्छु हजुरलाई, यो गोचरको मात्रै भर नपर्नु होला। गोचर त अहिले वर्तमान अवस्थाको ग्रह भयो भने हजुरको जन्मको अवस्थाको ग्रहहरूको अवस्था जुन जन्मकुण्डलीले बताउँछ त्यो दुईटाको मिलाप गरेर बताइएका चिजहरू हजुरको लागि पूर्ण रूपले सठिक हुन जान्छन् भने यो चाहिँ ओन्ली गोचर मात्र चन्द्रमाको आधारमा भनिएको हो। गोचर भनेको हजुरको राशिको आधारमा हुन्छ, राशि चन्द्रमा भयो, चन्द्रमाको आधारमा मात्रै यो ग्रह अथवा चन्द्र लग्नको आधारमा भनौँ न, त्यसको आधारमा हो। हजुरको जन्मकुण्डलीको लग्नको आधारमा वा हजुरको चाहिँ त्यो जन्मेको बेलाको ग्रहका साइतहरू हेरेर यो कुरा भनिएका होइनन्। र अहिले गोचर भनेको वर्तमान अवस्थामा ग्रहहरू, आकाशीय पिण्डहरू कहाँ कहाँ कुन कुन अवस्थामा ग्रहको अवस्था पोजिसन बनेको छ, कस्तो कस्तो छ ग्रहको अवस्था, त्यो अनुसारले नै बताइएको हो। त्यस कारणले गर्दा सठिक फल जान्नको लागि हजुरले नजिकैको योग्य गुरुहरू ज्योतिषीहरूकोमा गएर आफ्नो जन्मकुण्डली रिड गराएर केही ठुला निर्णयहरू गर्नुपर्ने छ भने त्यसरी गर्न सक्नुहुनेछ। समग्रमा मेष राशिको लागि राम्रो महिना हो, यति कुरा बुझ्नुहोला। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए हामीलाई कमेन्ट लेख्न नभुल्नुहोला, धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला र सब्सक्राइब गर्नको लागि भन्नै पर्दैन, गरिहाल्नुहुन्छ। त्यति भन्दै यो भिडियोबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।